खुलाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ, भावी पुस्तालाई सुनाउनुपर्छ। हामी सबैजना यो धरतीमा आउनु, रहिरहनु, आजसम्म रहनुको पछाडि केही कारण छ, अर्थ छ। त्यो अर्थ जुन दिन खोजिन्छ, जुन दिन यो धरतीमा आउनुको कारण हामीलाई आफूलाई महसुस हुन्छ, विश्वास गर्नुहोला माथिबाट अमृत बर्सिन थाल्छ। अनि हामी सबैजनाको चेहरामा स्वाभाविक रूपले मुस्कानहरू देखिन थाल्छ। र अब हामी अरूको इतिहास मात्रै पढेर बस्ने होइन, हामीले पनि आफ्ना इतिहासहरू रच्नुपर्छ, बनाउनुपर्छ। त्यही अभियानमा यहाँहरू एकबद्ध हुनुभएको छ, सबैजना प्रशंसाको पात्र हुनुहुन्छ। आउनुहोस्, विशेष गरी सत्सङ्ग कार्यक्रमलाई अगाडि बढाउँछु एउटा प्रश्नबाट। प्रश्न सजिलो छ, उत्तर दिँदा सोचेर दिनुहोला है त। तपाईँ हामी बाँच्नको लागि खान्छौँ या खानको लागि बाँच्छौँ? What will be the answer?
बाँच्नको लागि खाइन्छ।
बाँच्नकै लागि खान्छौँ, राइट? खानको लागि मात्रै बाँच्नेहरू कोही हुनुहुन्छ? जस्ट फर मिल?
यहाँ त हुनुहुन्छ होला।
सायद हामी कोही पनि छैनौँ। हजुरहरूले मलाई प्रश्न गर्नुभयो भने मेरो पनि उत्तर यही हुन्छ, म पनि बाँच्नकै लागि खान्छु। तर साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा अब प्रश्न छ, बाँच्न किन चाहन्छौँ त हामी? Why we want to live? किन बाँच्न चाहन्छौँ हामी?
किनकि हाम्रो जीवन कुनै एउटा पर्पजको लागि भएको छ, त्यो पर्पज पुरा गर्नको लागि।
अब त्यो केही पर्पोज, त्यो केही भने चाहिँ के हो?
सुख सुविधा भोग, सुख सुविधा भोग्नलाई।
होइन, त्यो केही भनेको के हो?
सोसल सर्भिस, सोसल सर्भिस मेरो आफ्नो धारणा चाहिँ मानव सेवा
सोसल सर्भिस। आफूले आफूलाई प्रश्न गरौँ एकचोटि, कतै म आफ्नै परिवारको लागि त बोझ बनिरहेछ, कतै म आफ्नै समाजको लागि त बोझ बनिरहेका छैन? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त यो धरतीमा पाइला टेकिसकेपछि हामीले विश्वलाई के सन्देश दिन सकिरहेछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होला। आउनुहोस्, बाँच्नका लागि खाने या खानका लागि बाँच्ने भन्ने कुरा आयो। एउटा कथा सुनाउँछु। कथाले तपाईँ हाम्रो जीवनको व्याथालाई सम्बोधन गर्छ। यसको प्रत्येक शब्दलाई पछ्याउनु होला है। सुन्दै गर्दा एउटा फर्मुला छ जसलाई VAK भन्छ, भेग फर्मुला भन्छ कि। V stands for visualization. Visualize गर्नु होला शब्दलाई। जस्तो मैले खरायो भन्यो भने खरायोलाई भिजुअलाइज गर्नुहोस्, देख्नुहोस् खरायोलाई। नेपाल भन्यो भने नेपाल धरतीलाई याद गरिदिनु होला। सगरमाथा भन्यो भने सगरमाथामा पुगिदिनु होला। ठिक छ, भिजुअलाइज गर्नुहोस्। A stands for auditory, sound सुन्नुहोस्। खरायो भन्दै गर्दा भिजुअलाइज भयो, अब खरायोको आवाज कस्तो हुन्छ। के स्ट्यान्ड्स फर क्यानेस्थेटिक भनेको त्यसलाई महसुस गर्नुहोस् कि यतिखेर खरायो तपाईँको नजिक छ, महसुस गर्नुहोला। अब यसरी सुन्यो भने चाहिँ अब यही कथा तपाईँले कुनै अर्को कार्यक्रममा अरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ कि म जसरी नै, बुझ्नुभयो? कुनै पनि कुरा सुन्दै गर्दा भेग फर्मुलामा फलो गर्नुहोला, भिजुअलाइजेसन, अडिटरी, क्यानेस्थेटिक। ठिक छ? देख्नुहोस्, आवाज सुन्नुहोस् र आफैसँग भएको महसुस गर्नुहोस्। उदाहरणको लागि तपाईँ हाम्रो घरमा छोराछोरी भन्ने बित्तिकै यतिखेर आफैसँग भएको महसुस गर्न सकिँदैन र? तपाईँले आफ्नो बच्चालाई अँगालो मारेको महसुस गर्न सकिन्छ? श्रीमती भन्ने बित्तिकै श्रीमतीलाई मोही खाएको कल्पना गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि। आमा भन्ने बित्तिकै आमाको चरण स्पर्श गर्दै गरेको महसुस गर्न सक्छौँ? सकिन्छ। हेर्नुहोस् त, त्यो शक्ति हामीमा छ। We are the feeling machine. तर आज यो फिलिङ भन्ने कुरा चाहिँ हराउँदै गयो कि हामी आर्टिफिसियल हुन थाल्यौँ।
सकिएको छ।
जसरी छोराछोरी भन्ने बित्तिकै काँडा उम्रिन्छ शरीरमा, आमा भन्ने बित्तिकै एउटा छुट्टै रेस्पेक्टको भावना आउनु पर्यो हामीमा। त्यो फिलिङ्स चाहिँ आज सबैभन्दा, त्यसलाई हामी विवेक पनि भन्न सक्छौँ। विवेक, what is right, what is wrong, त्यो छुट्याउन सक्ने, त्यसका लागि फिलिङ्स इम्पोर्टेन्ट हुन्छ। र मैले जुन कथा यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु त्यसलाई फिल गर्नु होला है त सबैजनाले। साँझको समय थियो, के को समय थियो? साँझको समय थियो। एउटा सुन्दर बगैँचा, त्यो बगैँचाको रुखको फेदमुनि एउटा ब्वाँसो, के सो?
ब्वाँसो।
ब्वाँसो सुतिराखेको थियो। अनि त्यही बगैँचामा एउटा खरायो चरिराखेको हुन्छ, सेतो खरायो उफ्री उफ्रिकन चरिराखेको हुन्छ। बगैँचामा झरेको पातहरूमा, सुकेको पातहरूमा उफ्रिएको कारणले होला खस्याखुसुक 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 आवाज आइराखेको हुन्छ। त्यही खस्याखुसुक खस्याखुसुक आवाजले सुतिराखेको बुवासोको निन्द्रा खुल्छ। निन्द्रा खुलेपछि यसो टाउको तन्काएर हेर्छ, मेरो निन्द्रा कसले डिस्टर्ब गर्यो? यसो टाउको तन्काएर हेरेको त खरायो उफ्री उफ्रिकन नाचिराखेको छ, खेलिराखेको छ, चरिराखेको छ। उसलाई त रिस उठ्छ। अनि उसले यसो सोध्छ, यो खरायोलाई समाउँछु, यसको खाइदिन्छु यसलाई। बुवासोले सोच्ने त्यही त हो। तर उसले यसो आफ्नो पेट छाम्छ, टुडे I am packed. उसले दिउँसै शिकार गरिसकेको थियो। अब मैले यो खरायोलाई मारेँ भने यो सबै मासु खेर जान्छ, आज म खान सक्दिनँ, आज म यो खरायोलाई जिस्काउँदिनँ भन्ने ठानेर त्यो दिन खरायोले बुवासोलाई, बुवासोले खरायोलाई त्यसै छोडिदिन्छ। भोलि बिहान भयो, सूर्यनारायण उदाउनु भयो, यसो घडी हेर्छ 7 बजिसकेछ। घडी लाउने बुवासो रहेछ क्या, टाइम कन्सियस रहेछ, अत्यन्तै टाइम कन्सियस। उसलाई राम्रोसँग थाहा छ, time is life, life is time. जीवन नै समय हो अनि समय नै जीवन। तर यसो सोचौँ, हामीले हाम्रो समयलाई कति महत्त्व दिइराखेका छौँ, हामीले समयलाई कति भ्याल्यु दिइराखेका छौँ। यसो हेरौँ त, आज भन्दा भन्दै लगभग हामी यहाँ उपस्थित छौँ, आधा दशक हामी सबैको छुन छुन लाग्यो होला, कोही त कटी पनि सक्नुभयो होला। आधा दशक गयो कि गएन? अब हामीले त्यो 11-12 वर्ष उमेर छँदाखेरिको त मोमेन्टलाई खोजेर पाउँछौँ, it's already gone. तर धेरै मान्छेहरूले एउटा शब्द प्रयोग गर्छन् नि, टाइम पास। टाइम पास, त्यहाँ गएर टाइम पास गर्ने होइन, टाइम पास। तर अलिकति प्रेमले महसुस गरौँ त एकचोटि कि हाम्रो टाइम पास भइराखेको छैन, लाइफ पास भइराखेको छ।
हो।
Life pass every day. अब आजको दिन पनि जानै लाग्यो, अब यो बिहानको यो मोमेन्ट हामीले खोजेर पाउँछौँ? पाउँदैन। Time will not fly साथीहरू, we will fly. समय त जहाँको त्यहीँ छ। हिजो पनि 12 बज्यो, आज पनि 12 बज्यो, भोलि पनि 12 बज्छ कि बज्दैन होला?
बच्छ।
समय त्यहीँ छ, तर हामीहरू मात्रै आउने र जाने क्रम भइरहेको छ। यो भावनालाई बुवासोले राम्रोसँग बुझेको थियो। हतार हतार हिजो चरिराखेको ठाउँमा खरायो छ कि छैन, यसो टाउको तन्काएर हेर्छ। हिजो जसरी त्यहाँ खरायो चरिराखेको थियो त्यसरी नै आज पनि बिहान खरायो चरिराखेको देख्छ। मनमा नै खुसी हुन्छ त्यो बुवासो, अब यो खरालाई मार्छु, यसको मासु खान्छु, आजको मेरो बिहानको ब्रेकफास्ट सुपर हुने भयो, एक्सलेन्ट हुने भयो, राम्रो हुने भयो, खुसी हुन्छ बुवासो। अब यो खरालाई समाउनु पर्यो भनेर बुवासो उठ्छ। उठ्ने बित्तिकै समाउन जाँदैन साथीहरू। उसलाई राम्रोसँग थाहा थियो हेल्थ is wealth. थोरै व्यायाम गर्न थालेछ पहिला, व्यायाम, प्राणायाम, ध्यान, साधना गर्यो। तर हामी धेरै मानिसहरू, हजुरहरू त त्यस्तो हुनुहुन्न होला है, मलाई के छ थाहा छैन यहाँ, बिहान उठ्न पाएको छैन, बेटी चाहिन्छ कतिलाई, के होइन? अनि यसो यहाँहरूलाई पनि हेरेको, बिहान योग ध्यान प्राणायाम धेरैजनाले गरे जस्तो देखिन्न है, धेरैजनाले बिहान योग ध्यान प्राणायाम गरे जस्तो देखिँदैन। हामी कस्ता मानिसहरू भयौँ भने सुन्ने, त्यसलाई व्यवहारमा प्रयोग नगर्ने, त्यस्तो ज्ञानको काम हुँदैन, त्यस्तो ज्ञानको काम हुँदैन। Knowledge alone is not power. If knowledge is put into work, that is power. र आज त्यस्तो ज्ञान चाहिएको छ हामीलाई, जुन ज्ञान तपाईँ हाम्रो व्यवहारमा आओस्, व्यवहारमा लागू गर्न सकियोस्। तर आज हामी इन्फर्मेसनको टावर भयौँ, हामीसँग थाहा नभएको कुरा केही पनि छैन, एभ्रिथिङ we know, तर त्यसलाई हामीले व्यवहारमा कमै उतारिराखेका हुन्छौँ, नलेजमा हामीले कन्भर्ट नै गरिराखेको हुँदैन। र मलाई विश्वास छ यहाँहरूले पनि आफ्नो जीवनलाई सार्थक बनाउने हो भने अब आजकै यही सत्सङ्ग त्यति बेला अर्थपूर्ण हुन्छ, तपाईँ हाम्रो स्नेह मिलन त्यतिखेर सार्थक हुन्छ। आज महसुस गरेका कुराहरूलाई अब हजुरहरूले व्यवहारमा उतार्नुहुन्छ। अघि भर्खरै हामीले जुन एउटा प्रक्रिया गऱ्यौँ नि, हजुरहरू रुममा बस्नुहुन्छ होला, साथी साथी हुनुहुन्छ होला, परिवारहरू हुनुहुन्छ होला, कम्तीमा बिहान उठेर एकले अर्कालाई यत्तिको ध्यान गरेर मनमा नै जन्म दिने बाबा आमालाई, छोराछोरीलाई, परिवारलाई सबैलाई याद गरेर महसुस गरेर, शरीरैसँगै हुन पर्दैन नि, आफ्नो आमालाई प्रणाम गर्न शरीरसँगै चाहिँदैन, भावनाबाट प्रणाम गर्न मिल्छ। सधैँ हामी श्रीमतीसँगै हुन पर्दैन, जोडी नै पर्दैन श्रीमतीसँग। यतिखेर यहीँबाट पनि आफ्नो श्रीमतीलाई प्रेम गर्न मिल्छ। त्यो शक्ति हामीमा छ।
त्यो शक्तिको आज हामीले प्रयोगै गरे हुँदैन। सधैँ छोराछोरीसँगै हुनुपर्छ भन्ने छैन, तपाईँले मनदेखि आफ्नो छोराछोरीलाई याद गर्न सक्नुहुन्छ। कम्तीमा बिहानको 15 मिनट यसरी सुरु गर्न मिल्दैन र अघि हामीले जुन गऱ्यौँ, अब यसलाई आज मात्रै गरेर हुँदैन, भोलिदेखि गर्नुपर्छ।
मिल्छ।
अब त्यो बुवासो पनि अत्यन्तै टाइम कन्सियस थियो, घडी हेऱ्यो 7 बजिसकेको थियो, हतार हतार खरालाई हेर्छ, अब यो खरालाई समाउनु पर्यो भनेर हल्का योग ध्यान प्राणायाम सकाएपछि अब खरालाई समाउनका लागि बुवासो एक स्टेप अगाडि जान्छ, खरायो 2 स्टेप अगाडि जान्छ। बुवासो 2 स्टेप त खरायो 4, बुवासो 4 त खरायो 8, बुवासो 8 त खरायो 16 स्टेप। 2 घन्टा भइसक्यो बुवासोले खरालाई लखेटेको र पनि बुवासोले खरालाई समाउन भन्नुहोस् त बुवासो लखतरान हुन्छ, उसलाई लाज लाग्छ, म यति ठुलो शक्तिशाली प्राणी भएर पनि, यति ठुलो प्राणी भएर पनि नाथे एउटा यति सानो खरालाई पनि मैले समाउन सक्दिनँ।
सकेन।
कहाँनिर कमजोरी भयो आफैलाई हेर्छ, मेरो कुन शरीरको पार्ट कमजोर भयो यसो हेर्छ, अनि उसले दौडिराखेको खरालाई भन्छ स्टप, रोकी। खरायो रोकिन्छ, सशङ्कित हुन्छ, कतै रोक भनेर च्याप्प समाउने पो हो कि के विश्वास। आज मान्छेहरूले त धर्म छोड्या छ, जनावरको के विश्वास, के होइन? आज मान्छेले त धर्म छोडेको छ, जे चिज खान नहुने त्यो चिज खानु भनेको धर्म छोड्या होइन।
सही हो। हो।
जुन चिज जनावरले पनि खान्न क्या हजुर, त्यो चिज मान्छेले खाइरहेको हुन्छ।
हो।
अनि त्यही मान्छेलाई चाहिएको छ सुख, शान्ति, समृद्धि, आनन्द। कसरी हुन्छ? खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। रोप्ने रिट्ठाको रुख, बेलुका रक्सी खाएर सुतेर बिहान आनन्द खोजेर पाइन्छ?
पाइँदैन।
पाइन्छ? पाइँदैन, पाइँदैन। जाँड रक्सी खाने अनि स्वास्थ्य खोजेर पाइन्छ? पाइँदैन। If you want to be a healthy person, the lazy person inside of you have to die. यदि तिमी हेल्दी पर्सन बन्न चाहन्छौ भने तिमी भित्रको त्यो अल्छी बिहान उठेर योग ध्यान प्राणायाम गर्ने हिम्मत गर्नुपर्छ। If you want to be a rich person, यदि संसारकै धनी व्यक्ति बन्न चाहने मान्छेले the poor person inside of you had to die. तिमी भित्रको गरिब मान्छे मर्नुपर्छ पहिला, अनि बल्ल हामी धनी बन्नु। कि होइन? भित्र गरिबी पाल्ने, मन गरिब छ, भावना गरिब छ, विचार गरिब छ, अनि म धनी बन्छु भनेर हुन्छ होला? आज खल्तीमा पैसा नभएर के भयो त, तर पछि त म फ्युचरमा त हुन सक्छु नि त। त्यो भावना, त्यो विचार, त्यो भिजन त चाहियो। र मान्छेले पनि धर्म छोडेको बेलामा खरायोले ब्वाँसोले त्यति छिटै खरायोले त्यति छिटै ब्वाँसोलाई विश्वास गर्दैन। अनि उसले भन्छ, तिमीले म रोकिएर कतै समाउनु त समाउँदैनौ। ब्वाँसोले भन्छ, विश्वास गर, म तिमीलाई केही पनि गर्दिनँ, जेन्टलमेन प्रमिस भनेर कसमै खान्छ। अब यो संसार नै फेरि केमा अडेको छ?
विश्वासमा।
विश्वास त हो, होइन? विश्वास। आज इन्डिया र पाकिस्तान दुईटा देश के हो यसो हेर्दा है, एक किसिमले हेर्दा वर्ल्ड के अरे क्रिकेट गेम भयो भने हामीलाई पनि क्रिकेट लाग्छ पाकिस्तान र इन्डियाको, के होइन होला?
हो।
तर पाकिस्तानलाई एउटा कुरा के विश्वास छ भने इन्डियाले जे जे गरे पनि त्यो बम चाहिँ खसाल्दैन,
उम्, उम्, उम्।
के होइन? त्यति कुरामा विश्वास, जे जे गरे पनि, जति दुःख दिए पनि त्यो बम चाहिँ खसाल्दैन, त्यो विश्वास हो के।
भावना छ।
अब हजुर हाम्रो सम्बन्ध पनि आज केमा अडियो? विश्वासमै त अडिएको हो नि। रामजी सर त कतार आउनु भएको छ, आज सत्सङ्गमा बसौँ होइन, हजुर म प्रतिको विश्वास हो नि त, के होइन? विश्वास। अब खरायो र ब्वाँसो पनि एकअर्कासँग साथी भए हात मिलाउँछन्, अँगालो मार्छन्, अघि हामीले गरेको जस्तै सुख दुःखका कुरा गर्न थाल्छन्। त्यति नै खेर ब्वाँसोले खरालाई भन्छ, मित्र साथी, म तिमीभन्दा शक्तिशाली छु, बलियो छु, यति मेहनत गरेर 2 घन्टा तिमीलाई मैले लखेटेँ र पनि मैले तिमीलाई समाउन सकिनँ, यसको पछाडिको कारण के हो मलाई बताइदेऊ। खराले मुसुक्क मुस्कुराउँदै भन्छ, हो साथी, मभन्दा तिमी शक्तिशाली छौ, बलियो छौ, ठुलो छौ र पनि तिमीले मलाई समाउन सकेनौ, त्यसको पछाडि एउटै कारण छ, एउटै कारण।
त्यो पेटको लागि म ज्यान बचाउनको लागि।
के हो त्यो कारण भन न।
त्यो पेटको लागि
खराले भन्छ, हेर साथी, तिमीले मलाई समाउन नसक्नुको कारण के हो भने तिमी एक छाक खानाको लागि दौडिराखेका छौ,
म जिन्दगी बचाउनको लागि,
बिहानको ब्रेकफास्टको लागि दौडिराखेका छौ, म मेरो जीवनको पछाडि दौडिराखेको छु, अनि तिमीले मलाई कसरी समाउन सक्छौ?
जीवन जोगाउन।
You are running for the one time breakfast, but I am running for my entire life.
उम्,
अनि मलाई समाउन सक्ने कुरै हुँदैन। आज तपाईहरुको बीचमा मैले राख्न खोजेको जिज्ञासा यति मात्रै हो। सुन्दा अलि नराम्रो लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ, यो यथार्थ। बिहानदेखि बेलुकासम्म दौडिएका छौँ, मेहनत गरेका छौँ, पसिना बगाएको छौँ, के को लागि? जुन दिन यसको उत्तर हजुरहरूको हातमा हुन्छ नि, त्यसपछि याद गर्नुहोला, तपाईमा यति धेरै ऊर्जा हुन्छ, यति धेरै उत्साह हुन्छ, यति धेरै चेहरामा मुस्कान हुन्छ। तपाई बाहिर 48 डिग्री सेन्टिग्रेडमा काम गर्दै गर्दा पनि तपाईलाई त्यो काम जस्तो लाग्दैन, तपाई मोज गरिराख्नु भएको हुन्छ। तर आज धेरै साथीहरूलाई कामले के छ, थिचेको छ। थिच्नुको पछाडिको कारण के हो? किनकि हामी किन दौडिराखेको, किन मेहनत गरिराखेको भन्ने कुरा थाहा नहुँदाखेरि आज काम मोज नभएर बोझ हुन्छ। जुन दिन त्यो रिजन तपाईँ हाम्रो हातमा हुन्छ नि, त्यसपछि हामीलाई काम पनि बोझ होइन, मोज लाग्न थाल्छ क्या। वाह वाह, ड्युटी जाँदा नाच्दै गइन्छ हैन, साथीहरूसँग कुरा गर्दा नि मुस्कान दिएर कुरा गरिन्छ। परिस्थिति प्रतिकूल हुँदा पनि आफ्नो मनस्थितिलाई अनुकूल बनाउने कला आज तपाईँ हामी प्रत्येकलाई चाहिएको छ, कि होइन? परिस्थिति प्रतिकूल छ तर आफ्नो मनस्थिति अनुकूल बनाउने कला आज हामी सबैको लागि आवश्यकता छ। साथीहरू, यो खरायो र ब्वाँसोलाई सदैव याद गर्नुहोला, सदैव याद गर्नुहोला। म बिहानदेखि बेलुकासम्म किन दौडिराखेको छु, यो किन भन्ने प्रश्न लगाउनुहोस्। मलाई मेरो गुरुदेवले सदैव प्रश्न लगाउनुहुन्थ्यो एउटा, रामजी यो खाना तैँले किन खान लाग्यो? जब म खाना खान बस्थेँ अनि मलाई प्रश्न सोध्नुहुन्थ्यो, यो खाना किन खाने त, भोक लागेर खाने नि, किन खाने? अनि उहाँले यति धेरै प्रश्न गर्नुहुन्थ्यो, यो खाना खाएर के हुन्छ, किन खाने, के को लागि खाने हो, यसको उत्तर थाहा पाएर खाऊ बाबु, नत्र खाना मात्रै हुन्छ, त्यसले केही फाइदा हुँदैन। खाना खानुभन्दा अगाडि पनि प्रश्न सोध्नु पर्दो रहेछ, यो खाना आज मैले किन खाने, वाइ? र जीवनमा जति धेरै यो किन भन्ने प्रश्न लाउनुहुन्छ नि, जति धेरै प्रश्न गर्नुहुन्छ त्यति जीवन सुन्दर हुन्छ, जति धेरै उत्तर दिनुहुन्छ नि त्यति जीवन दुःखमा जान्छ है साथीहरू। आज हामी धेरै उत्तर दिन्छौँ नि, प्रकाश पार्छौँ बढी, अरूलाई बुझाउन खोज्छौँ, अरूलाई बढी व्याख्या गर्छौँ। जीवन जिउने एउटै सूत्र, प्रश्न आफूलाई सोध्ने, प्रश्न आफूलाई सोध्ने, उत्तर दिने होइन। तर आज हाम्रो धेरै जीवन के गर्छ, उत्तरमा बित्छ, प्रश्नै सोधेको हुँदैन। सोधिरहनुहोस्, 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 त्यसबाट एउटा उत्तर आउँछ, एउटा जिस्ट हुन्छ, त्यो तपाईँको जीवनको रोड म्याप हुन्छ। ठिक छ? ठिक छ? आउनुहोस्, मैले थोरै काउकुती लगाउने कुरा गरेँ। आज बेलुका यो विषयलाई अलि बढी चिन्तन गर्नुहोला, मनन गर्नुहोला। म बिहानदेखि बेलुकासम्म किन मेहनत गरिराखेको छु, म मेरो सपरिवार छोडेर किन कतार आएको छु, के को लागि दौडिराखेको छु, यो सत्सङ्गमा हामी के का लागि सहभागी भएको, यो पनि त कारण चाहियो नि, कि होइन? कारण नै नभइकन आएर कुर्सीमा बस्दा के हुन्छ, रिजल्ट केही पनि महसुसै हुँदैन। एउटा ठुलो व्यापारिक संस्था थियो, अर्को प्रसङ्ग सुनाउँछु। एउटा ठुलो व्यापारिक संस्था कुनै कारणवश त्यो व्यापारिक संस्था बन्द हुने भयो अनि त्यो कम्पनीले एउटा लिलामी सभा आयोजना गर्यो। त्यहाँ भएका फर्निचर, ल्यापटप, फ्रिज, बेड सबै सामानहरू बिक्रीमा राखियो। त्यो लिलामी सभामा समाजका सबै मानिसहरू आए, उद्योगी, व्यापारीहरू। अनि कार्यक्रम सञ्चालकले सयौं डलरमा सामानहरू बिक्री गरिराखेका थिए, मान्छेले किनिराखेका थिए। सबै सामानहरू बिक्री भइसकेपछि कार्यक्रम सञ्चालकले एउटा थोत्रो सारङ्गी, के गी थोत्रो सारङ्गीलाई देखाउँदै भन्छ, देखाउँदै भन्छ, $1 कसैले किन्ने, $1 कसैले किन्ने। सभामा उपस्थित सबै मानिसहरू हाँस्छन्, खिसी उडाउन थाल्छन्। यस्तो थोत्रो सारङ्गी, यसो हेर्दा पनि तारहरू लुज भइसकेको, भित्रभित्र माकुराले जालो बनाइसकेको, धुलै धुलो फोहोर थियो, कसले किन्ने? सबैजना हाँस्छन्। त्यही क्रममा यस्तै हलको पछाडि ढोकाबाट एउटा आवाज आउँछ, स्टप, रोक, नहाँस, खिसी नउडाऊ। सबैजनाले यसरी पछाडि फर्केर हेरेको त कपाल सेतै फुलेको, ढाड पनि कोप्रो कोप्रो भइसकेको, लट्ठी टेक्दै एउटा बुढा मान्छे अगाडि आउनुहुन्छ। कार्यक्रम सञ्चालकको हातबाट त्यो थोत्रो सारङ्गी थुत्नुहुन्छ अनि अनि एउटा चेयरमा यसरी नै बस्नुहुन्छ, खल्तीबाट रुमाल निकाल्नुहुन्छ अनि त्यो सारङ्गीमा लागेको धुलोहरू पुस्न थाल्नुहुन्छ, सफा गर्न थाल्नुहुन्छ। वर्षौँदेखि एउटा कुनामा फ्याँकेकै कारणले होला त्यो माकुराले भित्रभित्र जालो पनि बनाइसकेको हुन्छ कि। अनि सारङ्गीमा कतिवटा तार हुन्छ थाहा छ हजुरहरूलाई?
हो।
कतिवटा तार? ती तारहरू पनि सबै लुज भइसकेको हुन्छ सारङ्गीको तारहरू। जब त्यो सारङ्गीलाई सफासँग पुसेपछि, माकुराले बनाएको जालो निकालिसकेपछि, धुलोहरू पुसिसकेपछि अब त्यो लुज भएको तारहरू कस्न थाल्नुहुन्छ, जसलाई अङ्ग्रेजीमा ट्युन अप गर्ने भन्छ।
उम्,
ट्युन अप गर्न थाल्नुहुन्छ। धेरै कस्यो भने पनि के हुन्छ? चुडिन्छ। लुज छोड्यो भने पनि
आवाज आउँदैन।
मलाई 10 मिनट जति लाग्छ त्यो सारङ्गीको तारलाई ट्युन अप गर्न, कस्न। जब राम्रोसँग ट्युन अप भइसकेपछि सारङ्गी रेट्ने भाउ निकाल्नुहुन्छ अनि सारङ्गी रेट्न थाल्नुहुन्छ। साथीहरू, त्यो सारङ्गीबाट यति मिठो धुन आउँछ, यति मिठो धुन आउँछ, सभामा उपस्थित सबै मानिसहरू मस्मराइज हुन्छन्। आँखा बन्द गरेर सबैजना त्यो धुनको आनन्दमा डुब्छन्। 5-10 मिनट जति त्यो सारङ्गी रेट्नुहुन्छ, रेट्नुहुन्छ अनि आफै बसिराखेको चेयरमा त्यो सारङ्गीलाई छोडिदिएर उहाँ बाहिरिनुहुन्छ। त्यो वृद्ध व्यक्ति सभा हलबाट बाहिरिँदा नबाहिरिँदै सभाबाट एउटा आवाज आउँछ, म यो सारङ्गीलाई $500 दिन्छु। त्यो $500लाई अर्को आवाजले उछुन्छ, म $1000 दिन्छु। अब मान्छेलाई पैसाको मतलब छैन, त्यो सारङ्गी पाउनु छ। र मान्छेले भन्छन् म $5000 दिन्छु। त्यो $5000लाई अर्को आवाजले उछुन्छ, म $10,000 दिन्छु। र अन्तिममा साथीहरू, त्यो सारङ्गी $10,000मा बिक्री हुन्छ। अब हजुरहरूले मलाई सहयोग गर्नुहोस्। आधा घन्टा अगाडि $1 भन्दै गर्दा मान्छे हाँस्दै थिए कि होइन?
हो।
हाँस्दै थिए, खिसी उडाउँदै थिए। तर आधा घन्टाको बिचमा मान्छेहरू $10,000 समेत दिन तयार भए। यो कसरी सम्भव भयो? यहाँले अनुमान लगाइसक्नु भएको छ। त्यो एउटा ऐतिहासिक सारङ्गी थियो। त्यसको महत्त्व नबुझेर मान्छेले वर्षौंदेखि कुनामा फ्याँकेर राखेका थिए। त्यो सारङ्गीको महत्त्व त्यो वृद्ध व्यक्तिलाई राम्रोसँग थाहा थियो। तर त्यो वृद्ध व्यक्ति अगाडि आए, बोलेर होइन, गरेर बजाएर देखाइदिए र मान्छे $10,000 समेत दिन तयार भए।
गरेर
साथीहरू, अब हामीले यो सुन्दर हाम्रो जीवन छ नि, मानव जीवन, यो मानव जीवनलाई पनि सारङ्गीसँग तुलना गर्न मिल्छ एकचोटि। हामीभित्र पनि थुप्रै तारहरू छ। मायाको तार, बुद्धिको तार, प्रगतिको तार, विवेकको तार, सम्बन्धको तार, करुणाको तार, अनुशासनको तार, धेरै तारहरू छ हामीभित्र पनि। अब एकचोटि आफूले आफूलाई आँखा बन्द गरेर हेर्नुहोस्, आज हाम्रा ती तारहरू कस्तो अवस्थामा छ? ट्युनअप भएको छ या लुज छ?
टाइट भइसक्यो।
हेर्नु होला, कसैले कसैलाई भन्नु पर्दैन तिम्रो यो तार कमजोर छ भनेर। हामी त अरूलाई औँला उठाउँछौँ नि, तिम्रो यो तार कमजोर छ, तिम्रो यो तार, तिम्रो यो तार। होइन, अरूतिर नहेरौँ, एकछिन आफैले आफैलाई आँखा बन्द गरेर हेरौँ, मेरो कुन चाहिँ तार कमजोर छ? विवेकको तार कमजोर छ कि अनुशासनको तार कमजोर छ कि करुणाको तार कमजोर छ कि मानवताको तार कमजोर छ कि राष्ट्र प्रेमको तार कमजोर छ कि के तार कमजोर छ? फाइन्ड आउट गर्नुपर्छ। जुन दिन साधनाको माध्यमबाट, यस्तै किसिमको सत्सङ्गको माध्यमबाट जुन दिन हामीले आफ्ना लुज भएका तारहरूलाई पर्फेक्टली ट्युनअप गर्न सक्छौँ नि, जसरी ट्युनअप भइसकेपछि त्यो सारङ्गीबाट मिठो धुन आयो नि, हामीबाट पनि त्यस्तै धुन आउन थाल्छ। अनि हामीले बोलेका प्रत्येक शब्द साथीहरू अरूका लागि प्रेरणा हुन्छ। हामीले बोलेका प्रत्येक शब्द अरूका लागि मोटिभेसन हुन्छ। अनि हामीले बोल्ने शब्दहरू भाषण हुँदैन, त्यो प्रवचन हुन थाल्छ। आज धेरै भाषणहरू हुन्छन् यो देशमा। भाषण भनेको बोल्ने नगर्ने मान्छेले गर्नेलाई भाषण भन्छ। याद गर्नु होला, बोल्ने नगर्ने, व्यवहारमा नउतार्ने, त्यसलाई भनिन्छ भाषण।
हो हो हो। गाउँमा बास हो।
जसले गर्छ अनि बोल्छ त्यसलाई भनिन्छ प्रवचन। जसले गर्छ, बोल्छ र अरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्छ, त्यसलाई चाहिँ आशीर्वाद भनिन्छ। तिनवटा कुरा हुन्छ, भाषण हुन्छ एउटा, एउटा प्रवचन हुन्छ, अनि अर्को चाहिँ आशीर्वाद हुन्छ। र तपाईँ हामीले बोलेका प्रत्येक शब्दहरूका लागि आशीर्वाद हुन सक्छ साथीहरू। त्यसका लागि तपाईँ हामीले गर्न पर्यो, व्यवहारमा उतार्नु पर्यो, अनि अरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्नु पर्यो, प्रेरणा दिनु पर्यो। जुन दिन तपाईँ हामीले आफूले आफूलाई पर्फेक्टली ट्युन अप गर्न सक्यौँ, अनि त्यसबाट तपाईँको जीवनमा आनन्द, सुख, शान्ति बढ्न लाग्छ। हेरौँ न कुन कुन तार कमजोर छ, हेरौँ। ठुस्कान आइरहेछ भने मुस्कानको तार कमजोर भयो, ऐना हेरेर अब यसलाई के गर्नु पर्यो, कस्नु पर्यो, अभ्यास गर्नु पर्यो, साधना गर्नु पर्यो। अलिक टर्रो बोल्ने बानी हुन्छ कसैको, होइन? टर्रो। Tongue has no bones, but it can break 1000 bones. हड्डीको जिब्रो हुन्न मतलब होइन, तर त्यो हड्डी नभएको जिब्रोले 100 जनाको हड्डी भाँच्न सक्छ। कसरी बोल्ने? तेरो बाउको टाउको भन्नु र तपाईँको पिताजीको शिर भन्नु एउटै हो, होइन? मसँग पैसा छैन भन्नु र मसँग पैसा कम छ भन्नु एउटै हो। मलाई सन्चो छैन भन्नु र मलाई कम सन्चो छ भन्नु एउटै हो, होइन?
हो।
कसरी बोलिराखेको छ त? जुन दिन हामीले आफैलाई पर्फेक्टली ट्युन अप गर्न सक्छौँ, विश्वास गर्नुहोस् जीवनमा आनन्द खुसी बढ्दै जान्छ। एउटा जोडीको भर्खरै विवाह भएछ। विवाह भएपछि उनीहरू हनिमुन गए, हनिमुन नगरकोट गएछ। नगरकोटमा अलि धेरै चट्टानहरू डाँडै डाँडा डाँडै डाँडाहरू बढी छ। अनि एउटा चट्टानलाई एउटा मूर्तिकारले खोपिराखेको थियो र सुन्दर सुन्दर मूर्तिहरू बनाएर अगाडि राखेको थियो। ती भर्खरै विवाह बन्धनमा बाँडिएका जोडीहरू त्यो मूर्तिकारको छेउमा जान्छन् अनि मूर्तिकारलाई भन्छन्, दाइ यो मूर्ति तपाईँले बनाएको हो, दाइ यो मूर्ति तपाईँले बनाएको हो। मूर्तिकारले टाउको हल्लाउँदै भन्छ, यो मूर्ति मैले बनाएको होइन। अनि फेरि पनि छिनोले त्यो चट्टानलाई खोपिराख्छ, खोपिराख्छ, खोपिराख्छ। यति सुन्दर सुन्दर मूर्तिहरू बनाएर अगाडि राखेको छ, तर यो मूर्ति मैले बनाएको होइन भन्छ। अनि फेरि त्यो युवा जोडीले सोध्छन्, दाइ यो मूर्ति तपाईँले नबनाएको भए कसले बनाएको त? त्यो युवा जोडीको अत्यन्तै जिद्दीपना देखेपछि मूर्तिकार दाइले भन्नुहुन्छ, हेर यो मूर्ति मैले बनाएको होइन, यो चट्टानमै यो मूर्ति थियो, मैले त केवल यो छिनोको सहायता लिएर मेरो कला प्रस्तुत गरेर यसलाई के गरेँ, बाहिर निकालेँ, अनि यो मूर्ति बाहिर निक्ल्यो।
चट्टानमा गुन्छ। मैले बाहिर निकालेँ, बाहिर निकालेँ।
साथीहरू, तपाईँ हाम्रो जीवन पनि यही चट्टान जस्तै छ। आफूले आफूलाई जसरी खोप्यौँ, हाम्रो शिक्षाले, हाम्रो सत्सङ्गले, हाम्रो परिवारले, हाम्रो समाजले हामीलाई जसरी खोप्यो, आज हामी त्यस्तै छौँ कि होइन? जसरी खोप्यौँ त्यस्तै छ। अनि याद गर्नुहोस्, जब त्यो चोइटिएका चट्टानहरू, मूर्ति बन्दा चोइटिएका चट्टानहरू हुन्छन् नि, ती चट्टानहरूलाई हामी के गर्छौँ? खाल्डा खाल्डीमा लगेर हालिदिन्छौँ। डस्ट हुन्छ नि त्यो, खाल्डा खाल्डीमा लगेर हालिदिन्छौँ। त्यो चोइटिएर निक्लेको चट्टानलाई मान्छेहरूले कुल्चिएर हिँड्थे, थुकेर हिँड्थे, कतिजनाले त आची गरेर दिशा पुसेर फ्याँक्थे। एक दिन त्यो चोइटिएर निक्लेको चट्टानलाई साह्रै पीडाबोध भएछ। ओहो, एउटै घरमा बसेको चट्टान हामी एउटा मूर्ति बन्यो, मान्छेले माला लगाइदिन्छन्, लड्डु खुवाउँछन्, ढोग्छन्, तर मलाई चाहिँ मान्छेले किन कुल्चिएर हिँड्छन्, किन थुकेर हिँड्छन्? What's the reason? अनि एक दिन कर्फ्यू लागेको बेला पारेर, नेपाल बन्द भएको बेला पारेर त्यो चोइटिएको चट्टान मूर्ति बन्न सफल चट्टानकोमा घिस्रिँदै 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 पुगेछ। अनि मूर्ति बन्न सफल चट्टानलाई भन्छ, दाइ तिमी र ममा केही फरक छ? छैन, हामी त साथी साथी हो, भाइ भाइ हो, रगतको नाता छ, सम्बन्ध छ, एउटै घरमा बस्थ्यौँ हामी पहिला, कुरो त ठुलै गर्यौ, तर तिमी र ममा यति धेरै भेदभाव किन? तिमीलाई चाहिँ मान्छेले माला लगाइदिन्छन्, लड्डु खान्न भन्छौ र पनि कोचाउँछन्, सुगर भइसक्यो, खुट्टामा ढोक्छन्, पैसा पनि चढाउँछन्, तर मलाई मान्छेले कुल्चिएर हिँड्छन्, थुकेर हिँड्छन्, किन हो? मूर्ति बन्न सफल चट्टानले भन्छ, यो कुरामा तिमी र ममा अलिकति फरक भयो, यो कुरामा तिमी र ममा अलिकति फरक भयो, त्यो फरक के हो भन न। अनि मूर्ति बन्न सफल चट्टानले भन्छ, हेर दाइ, जब हामी एउटा ठुलो घरमा चट्टानमा बस्थ्यौँ, मूर्तिकारले हामीलाई खोप्न थालेपछि खोप्दा के हुन्छ? पीडा हुन्छ।
दुख्छ, दर्द हुन्छ। तिमीले त्यो पीडा सहेनौ, पीडा सहन सकेनौ, तिमी अनुशासनमा बसेनौ,
तर
तिमी चोइटिएर बाहिर निक्ल्यौ। म त्यो पीडा, त्यो दर्द, त्यो अनुशासनमा बसिरहेँ, जसको कारण आज म मूर्ति बने, सबैजनाले मलाई पुज्छन्, पूजा गर्छन्। तिमी अनुशासनमा बसेनौ, त्यो पीडा सहेनौ, त्यो त्याग गरेनौ, चोइटियौ, अनि आज मान्छेले तिमीलाई कुल्चेर हिँड्छन्, थुकेर हिँड्छन्। के होइन?
त्यस्तै हो।
र आज जुन मानव जीवन हामीले प्राप्त गरेका छौँ, के को लागि हो? चोइटिएर निक्लिनका लागि हो या हामी पनि स्तुति योग्य व्यक्ति बन्न सक्छौँ? त्यो शक्ति हामीमा छ। हाम्रा ऋषि मनीषीहरूले हामीलाई भने अहम ब्रह्मास्मि, जसलाई तिमी खोजिराखेको छौ त्यो तिमी भित्र छ। तत्त्वमसि। भगवान बुद्ध भन्नुहुन्छ अपदीप भव। हेर्नुहोस् त, जुन ज्योतिको पछाडि लागिराखेको छौ त्यो ज्योति तिमी भित्रै छ, निहाल। इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई बुझ्न सक्नुपर्छ। पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो, चिन्न सके बुझ्न सके आफू आफ्नै राजा हो। जुन दिन आफूले आफूलाई चिन्छौँ, बुझ्छौँ, महसुस गर्छौँ, we are the king. तर आफ्नो अस्तित्वको बारेमा, आफ्नो क्षमताको बारेमा जुन दिन आफूलाई अनुभूति हुँदैन, थाहा हुँदैन नि, त्यसपछि हामीले आफूलाई कमजोर महसुस गर्छौँ। यसका लागि साधना चाहिन्छ। यो किसिमका सत्सङ्गलाई बढाउँदै लिएर जानुपर्छ। आज केवल कतार आएको बेलामा यहाँसँग छोटो समय मैले आफ्ना अनुभूतिहरू राख्ने अवसर प्राप्त गरेँ। मैले दुई तिनवटा प्रसङ्गहरू यहाँहरूको बिचमा राखेको छु। सुन्दा यहाँलाई कथा जस्तो लाग्ला, तर त्यसले हाम्रो जीवनको व्याथा बोलेको छ। त्यसलाई सबैजनाले महसुस गर्नुहोला। यहाँहरू सबैजनाको उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको लागि भगवानसँग प्रार्थना गर्छु। आउनुहोस्, आज यति सुन्दर भेट भएको छ। अब मैले आज धेरै कुरा त राख्न सक्दिनँ। म मानव सेवा आश्रमको एउटा अभियन्ता हो, एउटा सेवक हो। यहाँहरूले मानव सेवा आश्रमको बारेमा धेरै थोरै थाहा पाउनु भएको छ। थाहा नपाउनु भएको भए पनि युट्युबमा मानव सेवा आश्रम भनेर सर्च गर्नुहोला, त्यहाँ हजुरहरूले देख्न पाउनुहुन्छ। नेपालमा अहिले एउटा अभियान हाम्रो अगाडि बढेको छ विगत 7 वर्षदेखि। आज हामी भन्ने बेलामा नाथै नाथले बास गरेको देश भन्छौँ। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ। आज नाथै नाथले बास गरेको देशमा आज मानिसहरू एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेवारिसे भएर, अनाथ भएर जसरी सडक पेटीहरूमा बस्नुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्य हुनुपर्छ। कोही मानिसहरू पनि बेवारिसे भएर।